यो साइला मामाको घर वरिपरि। साँच्चै कर्म गर्दा धर्म गर्दाखेरि मान्छेहरूले अक्षम्य र त्यो परिकल्पना गर्ने कुराहरू पनि हुँदा रहेनछन्। जहाँ सोच जहाँ चाहना वहीँ सम्पूर्ण कुराको प्राप्ति हुने बहाना हुँदो रहेछ। यो मेरो मावला घरमा आइपुगेर यो फुलेका तोरी बारी, यो फुलेका झुलेका घरहरू र यो सुन्दर पटाङ्गिनी यो हवेलीमा आइपुगेर, यो सृष्टि सृजनामा आइपुगेर हामी यतिखेर रमाएका छौँ, हाँसेका छौँ, खुसी भएका छौँ। साँच्चै मजा आएन त। ल हेर्नुहोस् त यहाँनिरको परिदृश्य, यो वरिपरिको साँच्चै गजब छैन र? यसो भन्दै मेरी माइजू आउनुभयो, परबाट यसरी आउनुभयो। हामी यहाँ मावला यतिखेर यो अवस्थामा आइपुग्यो।
राम राम राम। लु बसौँ।
उही
खोइ मामा? हजुर।
भुइँची बाँध्न जानु।
हजुरलाई अलिकति सन्चो थिएन भन्ने सुनिँदै थियो, कस्तो के हुनुहुन्छ माइजू?
दुख्लाउनु भएको छ नि मलाई मौरीले टोकेर यहाँ हेर्नु न।
हो र, कहाँ टोक्यो हौ फेरि मौरी?
मौरी बारीमा पस्नुभएछ मेरो माइजू।
यहाँ टोक्यो, यहाँ टोक्यो।
अब माइजू मौरीको खिल जस्तो, उही आकाशैमा के उडो चिल जस्तो, कताबाट बिजेछ नि यो मौरीको खिल जस्तो भने जस्तो। मामा कतापट्टि हुनुहुन्छ?
भुइँची रोक्न आउनु रहेछ होला भिनाजु।
ओहो नमस्कार नमस्कार
भिनाजु।
यहाँ भिनाजुलाई चिनिस् नि, साट्दै साट्दै ओली भिनाजु।
नमस्कार मामा। हजुर कतापट्टि हो र? ल मामाको बारीमा आइपुगेर साँच्चै रमाएका छौँ हामी। कहिले पो साइड जुट्थ्यो होला र यसरी यो दृश्य कैद गर्नलाई मलाई। मामाका बारीका बाख्राहरू, मामाको तयारी हेर्नुहोस्, मामाको केराबारी साँच्चै सिर्जना फुल्छ गरागरामा, सिर्जना फुल्छ गरागरामा। यसरी हामी, म त कैयौँ वसन्त पछाडि यहाँ आइपुग्ने सौभाग्य जुटायो यो छोरीको विवाहले। म्या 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 आउनुहोस् आउनुहोस्। यो घरदेशमै भएको परदेशीलाई चाहिँ माया गर्नुहोस् बकरी। माइजू कति वर्षमा भेट भयो होला नि हाम्रो? ल हेर्नु, मामाको बारीमा, मायाको बारीमा प्रीतिको फुल भन्थे सँगाली राखेको कुसुमे रुमाल भने चाहिँ यो मामाको बारीमा यो लिचीको फुल सम्हाली राखेको भान्जा बाबुले। यो हेर्नुहोस्, अब स्कुल बस यसरी आइपुगेर सबै बालबच्चाहरूलाई बोकेर टिपेर लिएर जाँदो रहेछ। यो साँच्चै साँच्चै आनन्द, मजा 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 आएको छ मलाई मेरो मामाको गाउँ आइपुगेर। मैले यो कहिले पनि यो भूस्वर्ग तल्लापट्टि मामाका चाहिँ सृष्टि सृजना, यो मामाको घर, मामाको हवेली यतापट्टि हेर्नुहोस् वरिपरि कति चाहिँ आनन्द रहेछ। मलाई त साँच्चै उडौँ कि गुडौँ एचारी सारा र उड्न सिकाइदेऊ भने जस्तो। बाबा के छ तपाईँको नाम के हो?
मेरो मनिषा।
मनिषा। कतिमा पढ्ने?
म पढ्ने होइन, बुहारी हो, कान्छी बुहारी।
बुहारी, कान्छी बुहारी।
हजुर।
पढ्न त पढियो होला नि त बुहारी हुनुभन्दा अगाडि।
अँ।
घर कता, माइत कता?
मेरो शङ्ख सभा धोको।
शङ्ख सभा दोखु। ल धन्यवाद छ। म घुम्दै फिर्दै यहाँ आइपुगेर चाहिँ यसरी मामालाई भेट्नु अगाडि मामा कतापट्टि बाहिर निक्लिनु भएको छ, यो दृश्य कैद गर्दैछु म। ल यो भागबाट पनि यहाँहरू सँगसँगै सयात्रामा घुम्ने क्रमलाई मैले बिदा माग्ने अवस्था आएको छ। यो भागबाट बिदा चाहन्छु। हवस् त, नमस्कार नमस्कार।
बनाउनु है अलिक अब।
मेरो मामा परबाट आउँदैछ। यो ज्यान लरक्क लर्के जवान दिउँला कसैलाई, मेरो माया उसैलाई, मेरो भान्जा देउला कसैलाई।
आजको भोलि लै बाबु कठ्याइभरि लै लै।
यतापट्टि हामी सपरिवार मिलन भएर यत्तिकै हामी पर्खिएका थियौँ, मामालाई इन्तजार गरेका थियौँ। यहाँको सृष्टि सृजना हेरेर सबै कुराहरूको धोको फेरेर हामी रुने हाँस्ने क्रम सँगसँगै कति वर्ष पछाडिको यो मिलनका आँसुहरू झरे। माइजू, मामा र सपरिवारलाई भेटेर म पनि दङदास भएको छु, साँच्चै रमाएको छु। यो घरै अगाडि यसरी दैलो छेउमा चाहिँ यो उहाँको गोबर ग्यास, यसले बिजुली पनि बाल्थ्यो र खाना पनि पकाउँथ्यो। उहिले उहिले अहिले पनि त्यही कर्म गर्दो रहेछ, यसले बिसाउन पाएन। मेरो मामालाई चाहिँ दर्शन गर्न म अहोभाग्यमानी भएको छु। हामी दाजुभाइ आयौँ।
होइन, डाइरेक्ट यता आएको, डाइरेक्ट यहाँ गएको।
अब हामी यो भेटघाटको क्रमलाई पनि इन्डिङ गरेर बिदा माग्दै माग्दै तर्खरमा छौँ र यो सृष्टि सिर्जनाबाट बाई गरेँ, बिदा मागे। यो हरियाली पट दृश्य देखाउँछु म तपाईँहरूलाई, यो साँच्चै आनन्ददायक छ। यो गाउँबारी हेर्नुहोस् पर पर। यो यतिखेर हामी 8:30 बजी मात्रै भएको छ, तर हामी झन्नै झन्नै तेत्रिया भन्ने ठाउँ विराटनगरकै छेउछाउ सुन्दर हरैचाबाट दक्षिणपट्टिको मोडा, यो पुरानो रस्ती बस्ती, यो त अहिले राजधानी हो। यो दृश्य देखाएँ र यसो भन्दै कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सदैव हाँसिरहनुहोस्, बाँचिरहनुहोस्, खुसी रहनुहोस्। यसो भन्दै यहाँबाट बिदा चाहन्छु। हवस् त, नमस्कार। साँच्चै सुन्दर दृश्यको अन्तिम इन्डिङ गर्दाखेरि यसो गरेँ मैले, नमस्कार गरेँ है।